चाहन्छु। सर्वप्रथम काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्रद्धेय सुनिता डङ्गोलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सुन्दर पर्यटकीय नगर पोखरामा देशका प्रमुख सहरहरू 6वटा महानगरपालिकाका भर्खरै निर्वाचित शीर्षस्थ नेतृत्वहरूलाई एकै ठाउँमा हामीले पाएका छौँ। यस अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा उपस्थित सम्पूर्णमा पोखरा महानगरपालिकाको तर्फबाट न्यानो स्वागत अर्पण गर्न चाहन्छु। हाम्रो यहाँको कार्यक्रम असाध्यै संक्षिप्त छ। म सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। हामीले यसलाई त्यति फर्मल ढङ्गले एकदम रिजिड टाइपले लगेका छैनौँ। यहाँ उपस्थित व्यक्तित्वहरू यहाँहरूले चिन्न पाउनुहोस् र उहाँहरूलाई स्वागत गर्ने अवसर मिलोस् भन्ने मात्रै हामीले यो कार्यक्रमको उद्देश्य राखेका छौँ। म सिधै आसन ग्रहणमा प्रवेश गर्छु। मैले अघि चाहन्छु। सर्वप्रथम काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि पनि भने, आसन ग्रहणको क्रममा सबैको नाम एकैचोटि लिन नमिल्ने भएको हुनाले तलमाथि हुँदा कोही तलमाथिको हो कि भन्ने अर्थमा नलिदिनु हुन समेत अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका प्रमुख श्रद्धेय रेणु दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वीरगञ्ज महानगरपालिकाका प्रमुख श्रद्धेय राजेश मान सिंह, मैले अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, प्रमुखज्यूको आगमन भइसकेको थियो तर एउटा दुःखद कारणले गर्दा उहाँ फेरि कार्यक्रममा जोइन हुने गरी वीरगञ्ज जानुभएको छ। हामीसँग फेरि जोइन हुनुहुनेछ। मैले उपप्रमुखज्यूलाई आजको प्रतिनिधित्व गर्दै यसमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। इम्तियाज आलमज्यूलाई। विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाज्यू, श्रद्धेय नागेश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगर प्रमुखज्यूहरूको आसन ग्रहण मैले अघि पनि अनुरोध गरेँ, वीरगञ्जको नगर प्रमुखको तर्फबाट उपप्रमुखले आसन ग्रहण गरिरहनु भएको हो। पछि प्रमुखज्यू हामीसँग सहभागी हुनुहुनेछ। अब उपप्रमुखज्यूहरूको आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्रद्धेय सुनिता डङ्गोलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिकाका उपप्रमुख श्रद्धेय मञ्जली शाक्यज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका उपप्रमुख श्रद्धेय श्री चित्रसेन अधिकारीज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वीरगञ्जको अघि नै सरले आसन ग्रहण गरिसक्नु भएको छ। विराटनगर महानगरपालिकाका उपप्रमुखज्यूको यहाँ आगमन भएको छैन, मैले यहाँहरूलाई अनुरोध गरेँ। पोखरा महानगरपालिकाका उपप्रमुख श्रद्धेय मन्जु देवी गुरुङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ। पछिल्लो समय सङ्घीयताको कार्यान्वयनको सँगसँगै देशका ठुला प्रमुख सहरहरूले, महानगरहरूले के कस्ता साझा समस्या, के कस्ता साझा अनुभव, के कस्ता साझा सिकाइका कार्यक्रमहरू राखिरहेका रहेछन् भनेर हामीले सुरु गरेका हौँ। र यस कार्यक्रममा प्रमुख, उपप्रमुखज्यू लगायत प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको पनि हामीले आमन्त्रण गरेका थियौँ। मैले अब आसन ग्रहणको क्रम प्रमुख प्रशासकीय अधिकृतज्यूबाट ज्यूतिर लग्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय श्री लोकनाथ पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतज्यू कारणवश आउन सक्नु भएको छैन। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय श्री रामबन्धु सुवेदी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय श्री उमेश बस्नेत सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले विनम्रतापूर्वक निवेदन गरेँ, म वीरेन्द्र देव भारती, प्रमुख प्रशासकीय अधिकृत, पोखरा महानगरपालिका। अब मैले आसन ग्रहणको लागि आज हाम्रा विशिष्ट पाहुनाहरूको लागि यस महानगरपालिकामा स्वागतको लागि महानगरपालिकाका कार्यपालिका सदस्यहरू सम्पूर्ण वडा अध्यक्षज्यू लगायत कार्यपालिकाका सदस्यज्यूहरूलाई आसन ग्रहण आफ्नो स्थानमा यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हामी कहाँ केही विज्ञ सरहरू हुनुहुन्छ। मैले यसमा पदीय हिसाबले आसन ग्रहणको लागि मर्यादा तलमाथि भएको भए क्षमा चाहन्छु। डाक्टर जगदीश चन्द्र पोखरेल, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोग सरलाई, श्रद्धेय सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर अजय चन्द्रलाल, सुदृढ परियोजना,
सुस्मितासँग फोटो खिच्छु अहिले।
उहाँ है सल्लाहकार सुदृढ परियोजना कृष्ण गेवाली सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर सूर्यराज आचार्य सर पूर्वाधार विज्ञ हुनुहुन्छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरोज बस्नेत सुदृढ परियोजनाबाट सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महानगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूको टिममा पाल्नुभएका सम्पूर्ण स्वकीय लगायत सहयोगी टिमका सम्पूर्ण सर म्याडमहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार सहित आफ्नो स्थानमा आसन ग्रहण त हामीले त्यति धेरै गरेनौँ। यहाँ हाम्रो धेरै मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सम्झन चाहन्छु। हाम्रो यो कार्यक्रम मैले अघि निवेदन गरेँ, धेरै लामो छैन, छोटकरी छ, एकदम छोटो छ। हाम्रो कार्यपालिकाको प्रमुख नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारी, हाम्रो नगरीमा पाल्नुहुने, यस सुन्दर नगरीमा पाल्नुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम छ। स्वागतको लागि नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो परिचय पनि हो हाम्रो सबै वडा अध्यक्ष साथीहरूले पनि
14 नम्बर वडा सबैलाई
यो
स्वागत। अन्त गणेश पौडेलसम्म मेरो वडा बाहिर बोध राजकार्यमा वडा नम्बर 14 र अन्तर्राष्ट्रिय क्षेत्रीय त्यहाँ हजुरहरूलाई स्वागत। अब तुरुन्तै अब
छोटो छ र के परिणाम दिन्छ, यसबाट के डिक्लेयर भएर आउँछ भन्ने कुरा अझै पनि छलफलको विषय नै रहेको हुनाले हामीले यो कार्यक्रम सकिसकेपछि सम्पूर्ण मिडियाका साथीहरूलाई जानकारी हुने गरी कुनै डकुमेन्टहरू अथवा कुनै मिटहरू बाहिर ल्याउनेछौँ।
यता।
यसको लागि मैले यहाँबाट अहिले यति नै भने, किनभने हामीलाई धेरै कुराहरू छलफलको अन्डर डिस्कसन नै भएको कारणले गर्दा।